न्यूजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, इमेज समाचारमा स्वागत छ।
नमस्कार।
म सुरुमा मुख्य समाचार।
न्याय परिषदले अफ्ताब आलमलाई सफाई दिने न्यायाधीश द्वय थारू र महर्जनको जिम्मेदारी खोस्यो। छानबिनका लागि समिति गठन।
राप्रपाको बहिष्कार र रासोपाको धरनाका बीच प्रतिनिधि सभाको बैठक सञ्चालन। माओवादी नेता शर्मा भन्छन्, संसदको विरोधको व्यवस्थाले समस्याको समाधान हुँदैन।
कानुन मन्त्रीले मुद्दा प्रभावित गर्न न्यायाधीशहरूलाई फोन गर्ने गरेको सांसद अमरेश सिंहको आरोप। नेता र न्यायाधीशका कल डिटेल सार्वजनिक गर्न चुनौती।
महेन्द्र राजमार्गको बुटवल नारायणगढ खण्ड बाढी र पहिरोले 2 दिनदेखि अवरुद्ध। सिद्धार्थ राजमार्ग वा कालीगण्डकी करिडोर प्रयोग गर्न प्रशासनको आग्रह।
इरानबाट इजरायलको एक अस्पतालमा हमला, 89 जना घाइते। इरानी सर्वोच्च नेता खामेनीलाई जिउँदो नछाड्ने इजरायलको चेतावनी।
र संसदमा विचाराधीन खेलकुद विधेयक पारित भए नेपालको खेल क्षेत्रको भविष्य चौपट्ट हुने ओलम्पिक कमिटी अध्यक्षको दावी। समग्र खेल क्षेत्र नै समस्यामा फस्ने जिकिर। समाचार अब विस्तारमा। बम विस्फोटमा घाइते भएकाहरूलाई जिउँदै इँटा भट्टामा जलाएर मारेको अभियोगमा जन्मकैदको सजाय पाएका कंग्रेस नेता मोहम्मद आफ्ताब आलमलाई सफाई दिएका न्यायाधीशद्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनलाई जिम्मेवारीबाट मुक्त गरी छानबिन प्रक्रिया अघि बढाइएको छ। न्याय परिषदको आज बसेको बैठकले जनकपुर उच्च अदालतको वीरगञ्ज इजलासमा कार्यरत न्यायाधीशद्वय थारू र महर्जनलाई जिम्मेवारीबाट अलग गर्दै न्याय परिषदमा तान्ने निर्णय गरेको हो। कानून मन्त्री अजय कुमार चौरसियाको असहमतिका बावजुद न्याय परिषदले थारू र महर्जनलाई जिम्मेवारीबाट मुक्त गर्ने र उनीहरूमाथि छानबिनका लागि समिति गठन गर्ने निर्णय गरेको हो। परिषद बैठकले छानबिनका लागि सर्वोच्च अदालतका न्यायाधीश विनोद कुमार शर्माको एक सदस्यीय समिति पनि बनाइएको छ। सो समितिले न्याय परिषदमा परेका उजुरीमाथि छानबिन गर्नेछ। न्यायाधीश शर्माको समितिले न्यायाधीशद्वय थारू र महर्जनसँग तथा अन्य व्यक्तिहरूसँग सोधपुछ गर्न पाउनेछ। 2064 सालको संविधान सभाको चुनावको अघिल्लो दिन रौतहटमा आफ्नै काकाको घरमा बम बनाउने क्रममा विस्फोट भई घाइते भएकाहरूलाई आलमले आफ्नो इँटा भट्टामा हालेर जलाएर मारेको अभियोग लागेको थियो। घटना भएको 12 वर्षपछि 2076 सालमा रौतहट जिल्ला अदालतले आलमलाई दोषी ठहर गरेको थियो। तर गत जेठ 14 गते न्यायाधीशद्वय थारू र महर्जनले आलमलाई सफाई दिएका थिए। बजेट भिसा प्रकरणमा छानबिन समितिको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभामा विरोध जारी राखेका छन्। अघिल्ला बैठकहरूमा झैं आज पनि राप्रपाले केही बेर बोलेपछि बैठक बहिष्कार गर्यो भने रासोपाका सांसदहरूले केही बेर बेल घेराउ गरेपछि सभामुखको आसन अगाडि पलेटी कसेर धरनामा बसे। त्यसअघि सभामुख देवराज घिमिरेले संसद बैठक सुरु भएको जानकारी गराए लगत्तै रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध गरेका थिए। सभामुख घिमिरेले रासोपाका सांसद हरि ढकाललाई बोल्ने समय दिनुभएको थियो। सांसद ढकालले सरकारले भुइँ मान्छेका आवाज नसुनेको भन्दै संसदमा आफूहरूको आन्दोलन जारी रहेको बताएपछि रासोपा सांसदहरू बेल घेराउमा गएका थिए।
यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन, त्यसकारण हाम्रो आन्दोलन जारी छ।
हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म गृहमन्त्री।
रास्वपाका सांसदहरू बेल घेराउमा गएपछि राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले भिजिट भिसा प्रकरणमा छानबिन समिति नबनाएसम्म राप्रपा बैठकमा सहभागी नहुने घोषणा गर्नुभयो। त्यस लगतै राप्रपा सांसदहरू बैठकबाट बाहिरिएका थिए।
यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एउटा दलको पनि त्यत्तिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ। संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याको समाधान सरकारले गरोस्।
राप्रपा प्रमुख सचेतक राप्रपाको बहिष्कार र रासपाको धरनाका बीच सभामुख घिमिरेले बजेटमाथिको छलफल अघि बढाउनु भएको थियो। विनियोजन विधेयकमाथि टिप्पणी गर्ने क्रममा माओवादी सांसद जनार्दन शर्माले सभामा भइरहेको विरोधको बेवास्ता गर्दै संसद बैठक सञ्चालन गर्नु दुखद भएको बताउनुभयो। एक पक्षलाई बेवास्ता गरेरै जाने सोचाइले समस्याको समाधान नहुने शर्माको भनाइ थियो।
अवरोध र विरोधको बीचमा त्यसको व्यवस्था गर्दै यो सदन चलाउनु बडो दुखद कुरा हो। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। समस्याको समाधान गर्न हामी किन सक्दैनौँ? नेतृत्वको काम भनेको समस्याको समाधान गर्ने हो। समाधान गर्नेतिर हाम्रो चासो र चिन्ता छैन। त्यसकारणले यस्तो संस्कार, यस्तो संस्कृति हामीले बसाल्न हुँदैन। यसको तत्काल समाधान खोज्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद अमर बहादुर थापाले भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट नेता र मन्त्रीमुखी भएको भन्दै विनियोजन पुस्तक च्यात्नु भएको थियो।
यो नेतामुखी र मन्त्रीमुखी बजेट भएको हुनाले यो बजेटको किताब मलाई धेरै केही पनि साँच्चैकै जनताप्रति, जनताबाट उठेको राजस्वले जनताप्रति उत्तरदायी नलिएको र एकाधिकार कायम गरिएको हुनाले यो किताब मलाई मन नपरेर मैले यो सदनभित्रै च्यात्ने जाने अनुमति लिएर च्यातेको छु।
रासपाका सांसदहरू भने बैठक अवधिभर भुइँमा पलेटी कसेरै बसिरहे। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती विधेयक अघि नबढाएको भन्दै आपत्ति जनाउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा सहमति जुटाएर संसदमा पेश गरिएको विधेयक मस्यौदा पारित गर्नुको सट्टा सरकारले थन्क्याएको भन्दै उहाँले आज प्रतिनिधि सभाको रोस्टमबाटै आपत्ति जनाउनु भएको हो। बैठकमा नागरिकता ऐन संशोधन विधेयक पेश गर्ने क्रममा खतिवड़ाले निजामती विधेयक अघि नबढाइएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो।
सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2079 को नियम 179 बमोजिम नेपालको नागरिकता संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन यस समिति समक्ष प्रस्तुत गर्दछु। र सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समितिबाट हामीले पेश गरेको निजामती विधेयक पनि यहाँ आएर बसेको छ। कार्यसूचीमा आज प्रवेश गरेको देखिन, छिट्टै त्यो पनि कार्यसूचीमा आएर पारित हुने विश्वास मैले लिएको छु।
त्यसअघि बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले सचिवहरूले संयुक्त राजीनामा दिन्छौं भनेर धम्क्याएपछि विधेयक रोकिएको भन्दै सरकारलाई खुट्टा नकमाउन सुझाव दिनुभएको थियो। 25 जना सचिवले राजीनामा दिए नयाँ सचिव आउँछन् भन्दै उहाँले कति पनि खुट्टा नकमाउन आग्रह गर्नुभयो।
संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्, नयाँ व्यक्तिहरूले जिम्मेवारी पाउँछन्। धम्कीको भरमा यस्ता नीति निर्माणलाई गर्न दिनु हुँदैन।
त्यसैगरी माओवादी प्रमुख सचेतक हितराज पाण्डेले पनि निजामती विधेयक रोकिएको प्रति आपत्ति जनाउनु भएको थियो।
सङ्घीय निजामती विधेयक सँगसँगै विद्या र शिक्षासँग सम्बन्धित विधेयक, नागरिकतासँग सम्बन्धित विधेयक लगातार सदनबाट जाउन्, सँगसँगै यो बजेटमा छलफल होस् भनेर जो राख्यौँ, यो तत्काल यो विधेयकलाई यो कार्यसूचीमा राखेर अगाडि बढाउनको लागि म सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय सदस्य, 2 मिनटको समय दिएको छ, समयभित्र राख्नुहोला।
यही असार 1 गते खतिवड़ाले नै समितिको तर्फबाट संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभामा पेश गर्नुभएको थियो। तर संसदको असार 15 गतेसम्मको क्यालेन्डरमा उक्त विधेयक अघि बढाउने विषय परेको छैन। विधेयकमा अवकाशपछि नियुक्ति खाने कर्मचारीहरूका लागि 2 वर्षका लागि कुलिङ पिरियड राखिएकाले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा विधेयक रोकेको बुझिएको छ।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले कानून मन्त्रीले न्यायाधीशहरूलाई फोन गरेर मुद्दा प्रभावित गर्ने गरेको गम्भीर आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसद सिंहले कानून मन्त्री अजय कुमार चौरसियाले बिहान बिहान जिल्ला अदालतमा 1 नम्बर न्यायाधीश, उच्च अदालतमा मुख्य न्यायाधीश र सर्वोच्चमा प्रधान न्यायाधीशलाई फोन गरेर मुद्दाको फैसला प्रभावित गर्ने कोसिस गरेको जिकिर गर्नुभयो। नेता र न्यायाधीशहरूको कल डिटेल सार्वजनिक गर्न माग गर्दै उहाँले आफूले भनेको गलत भए सांसद पद त्याग्न पनि तयार रहेको बताउनुभयो।
कि नेता र न्यायाधीशको मोबाइलको कल डिटेल सार्वजनिक। म सुन्दै आइरहेको छु कि कानुन मन्त्रीजी बिहान बिहानै कसैको मुद्दा छ भने जिल्ला छ भने एक नम्बर न्यायाधीशलाई फोन गर्नुहुन्छ, उच्चमा छ भने मुख्य न्यायाधीशलाई फोन गर्नुहुन्छ, सर्वोच्चमा सम्बन्धित न्यायाधीशलाई फोन गर्नुहुन्छ। त्यस कारणले म सदन मार्फत माग गर्न चाहन्छु, कानुन मन्त्रीजीको कल डिटेल बाहिर आओस् कि न्यायाधीश उहाँ कुरा किन गर्ने? कुरा जति छ भने न्याय परिषदको उहाँको प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुन्छ, जिल्ला न्यायाधीश सदस्य हुँदैन, चाहन्छ हुँदैन। न्यायले प्रभावित पार्न पाइँदैन। न्याय कानुनको अनुसार छ, कानुन राज्यको मान्यतामा न्याय कानुन र संविधानले निर्धारण गरेको अनुसार हुनुपर्छ।
सांसद सिंहको भनाइप्रति कंग्रेसले भने आपत्ति जनाएको थियो। कंग्रेस सचेतक सुशीला थिङले कानून मन्त्रीको कल डिटेलको कुरा सम्भव नभएको भन्दै सिंहको उक्त भनाई संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो। महेन्द्र राजमार्गको बुटोल नारायणगढ सडक खण्ड बाढी र पहिरोले 2 दिनदेखि अवरुद्ध भएको छ। नवलपुरको दुम्कीबास स्थित विनय खोलाको डाइभर्सन पटक पटक बाढीले बगाउने तथा दाउन्नेमा सडक हिलामे भएका कारण गत मंगलबार रातिदेखि राजमार्ग अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपुरले आज सूचना जारी गर्दै यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। दुम्कीबास दाउन्ने खण्डमा सडक हिलामे हुँदा चिप्लो भएर सवारी साधन फस्ने तथा चिप्लने समस्या भएकाले आवागमन पूर्ण रूपमा प्रभावित भएको प्रहरीले जनाएको छ। पूर्वबाट पश्चिमतर्फ जाने सवारी साधनलाई गैँडाकोटबाट कालीगण्डकी करिडोर हुँदै पाल्पाको पिपल डाँडा स्थित सिद्धार्थ राजमार्ग वा मुगलिङ पोखरा स्याङ्जा हुँदै बुटवलतर्फ जान भनिएको छ। काठमाडौँबाट पश्चिमतर्फ जाने सवारी साधनलाई पनि मुगलिङ पोखरा स्याङ्जा हुँदै बुटवल पुग्ने बाटो प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ। पश्चिमबाट पूर्वतर्फ आउने सवारी साधनलाई समेत बुटवलबाट स्याङ्जा पोखरा र मुगलिङ हुँदै यात्रा तय गर्नुपर्ने सूचनामा उल्लेख गरिएको छ। परराष्ट्र मन्त्रालयले इजरायल र इरान यात्रा नगर्न नेपाली नागरिकलाई यात्रा सम्बन्धी जानकारी ट्राभल एडभाइजरी जारी गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर नेपालबाट इजरायल, इरान वा मध्यपूर्वका अरू देश भ्रमण वा वैदेशिक रोजगारीमा जान चाहने नेपाली नागरिकका लागि ट्राभल एडभाइजरी जारी गरेको हो। इजरायल र इरान बीचको जटिल परिस्थिति जारी रहेसम्म भ्रमण वा वैदेशिक रोजगारी वा अरू प्रयोजनका लागि जाने तयारी गरिरहेका नेपाली नागरिकलाई हाललाई ती देशमा भ्रमण तथा यात्रा नगर्न मन्त्रालयले आग्रह गरेको हो। यस्तै स्वेच्छाले नेपाल फर्कन चाहने नेपाली नागरिकका लागि हाल इजरायल र इरानको हवाई मार्ग बन्द रहेका कारण तेस्रो देश हुँदै नेपाल फर्कनु परेमा तेस्रो देशको ट्रान्जिट भिसा लिनुपर्ने अवस्था आउन सक्ने भएकाले यसका लागि सहजीकरण गर्न आवश्यक पहल गरिने मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। यी समाचारमा अब एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
सार्वजनिक ऋणको हिस्सा जीडीपीको करिब 44%। ओली प्रधानमन्त्री बनेको एक वर्षभित्रै 2 खर्ब बढेर पुग्यो 26 खर्ब 54 अर्बमाथि।
एमसीजी माथिको 90 दिनको प्रतिबन्ध हटेको अमेरिकी दूतावासद्वारा पुष्टि। बजेटमा भारी गिरावटले भने आयोजना प्रभावित हुने आशंका।
र साताको अन्तिम कारोबार दिन पनि शेयर बजार घटेरै भए बन्द। सबै उपसमूहहरू राताम्य हुँदा 11.25 अर्बको कारोबार।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले देशभित्रको निराशा चिर्दै नयाँ पुस्तालाई जागृत गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 68औं जन्मोत्सवको अवसरमा काठमाडौँमा आयोजित कवि कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले युवा पुस्तामा देखिएको पलायनको मनस्थिति रोक्न जरुरी रहेको बताउनुभयो। उहाँले केही हुँदैन भन्ने यो देशमा भाष्यले युवा पुस्तामा निराशा थपिएको उल्लेख गर्दै उनीहरूमा जागरण ल्याउन जरुरी रहेको बताउनुभयो।
केही हुँदैन यो देशमा भनिरहेका छौँ, केही सम्भव छैन भनिरहेका छौँ। यो निराशालाई चिर्ने कुरामा चाहिँ नयाँ पुस्तालाई हो, हामी यहीँ गर्छौँ, यही देशमै गर्छौँ। केही भएको छैन, हाम्रो देश ढलेको छैन, हाम्रो देश युद्धको चपेटामा परेर चौपट भएको छैन, कुनै गृहयुद्ध छैन, कुनै विदेशीसँग हाम्रो शत्रुता छैन, न चीनसँग कुनै शत्रुता छ न भारतसँग छ। सबै हाम्रा मित्र देशहरू हुन्, खालि हामीले उनीहरूसँग चाहिँ डिल गर्न मात्रै जान्नु पर्यो।
मन्त्री पाण्डेले नेपालमा धार्मिक, सांस्कृतिक र प्राकृतिक पर्यटनका असीमित सम्भावना रहेको र तिनको समुचित सदुपयोग गर्न समन्वयात्मक क्षमताको विकास आवश्यक रहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरी विरुद्ध 5.5 करोड रुपियाँको चेक बाउन्सको मुद्दा दायर भएको छ। रोल्पाको ठेकेदार धात बहादुर बुढा मगरले चौधरी विरुद्ध हुलाकबाट चेक बाउन्सको जाहेरी दिएको दाङ प्रहरीले जनाएको छ। चौधरीले दिएको 5 करोड 40 लाख रुपैयाँ बराबरको चेक बाउन्स भएको जाहेरी आएको प्रहरीले जनाएको छ। दाङको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका चौधरी नेकपा एकीकृत समाजवादीका उपमहासचिव समेत हुन्। चौधरी विरुद्धको जाहेरीबारे अध्ययन भइरहेको प्रहरीको भनाइ छ।
इलामको सन्दकपुरमा व्यावसायिक कृषि र पशुपालनमा किसानको आकर्षण बढेको छ। उन्नत बिउ, प्रविधि र सिप हस्तान्तरणसँगै अनुदान रकम समेत दिन थालेपछि व्यावसायिक कृषि र पशुपालनमा सन्दकपुरवासी लागेका हुन्। एक रिपोर्ट।
सन्दकपुर 3 का मदन निरौला व्यावसायिक रूपमा कृषि र पशुपालनमा आबद्ध छन्। मुना मदन कृषि र पशुपालन फर्म दर्ता गरेर निरौलाले कृषि उपज र दुध बिक्रीबाट आम्दानी गर्दै आएका छन्। निरौलाको गोठमा 30 लिटर दुध दिने उन्नत जातका गाई छन्। गाई पालनसँगै निरौलाले अलैँची, अदुवा, चियाखेरीसँगै बाख्रा पालन गर्दै आएका छन्। सन्दकपुर 3 का प्रकाश पराजुली व्यावसायिक रूपमा तरकारी खेतीमा संलग्न छन्। मौसमी र बेमौसमी खेती गर्दै आएका पराजुलीको आफ्नो घर खर्चको माध्यम तरकारीको आम्दानी भएको छ। मदन निरौला र प्रकाश पराजुली मात्र होइन, गाउँघरमा स्थानीय सरकार पुगेपछि इलामको सन्दकपुरमा कृषि, तरकारी र पशुपालनमा किसानको आकर्षण बढ्दै गएको छ। सन्दकपुर गाउँपालिकाले परम्परागत हिसाबले कृषि र पशुपालन गर्दै आएका किसानलाई व्यावसायिक बनाउन अनुदानका कार्यक्रम सञ्चालन गर्दै आएको हो। प्रदेश र सङ्घीय सरकारसँगको समन्वयमा सञ्चालन भएका अनुदानका कार्यक्रमले सहयोग पुगेको कृषक प्रकाश पराजुलीले बताउनुभयो।
टनेल वितरण भयो, प्रविधि हस्तान्तरण निम्ति तालिम गोष्ठी सेमिनार भयो, वडादेखि लिएर गाउँपालिकासम्मको कृषि शाखा सम्बन्धित त्यो खालका बजेटहरू व्यवस्थापन गर्दा हामी कृषकहरूलाई।
सन्दकपुरमा अलैँची, अम्लिसो, किबी, जडीबुटी, तरकारी खेती र पशुपालनका व्यावसायिक फर्म दर्ता हुने क्रम बढेको छ। सन्दकपुरमा उद्योग व्यवसाय दर्ताको संख्या 528 पुगेको छ। कृषि र पशुपालन सम्बन्धी फर्महरू दर्ता भई सञ्चालन भए पनि माग अनुसारको सहयोग नपाएको किसान मदन निरौलाले बताउनुभयो।
मैले मौरी पनि पालेको छु, अलैँची छ, अदुवा छ, चिया छ, बाख्रा छ, गाई छ। मैले गाई ल्याएको यो भारतबाट किनेर ल्याएको। यो गाईको मैले 1,56,000मा ल्याएको। यो गाई यसले राम्रो दुध दिन्छ। यसले दिनमा 25 देखि 30 लिटरसम्म दुध दिन्छ। गाउँपालिकाले नि सामान्य सहयोग चाहिँ गरेको छ, तर जति गर्नुपर्ने हो त्यति गरेको छैन।
900 देखि 3636 मिटरसम्म फैलिएको सन्दकपुर पछिल्लो समय कृषि, पशुपालन र पर्यटन व्यवसायको हब बन्दै गएको छ। इमेज समाचारका लागि इलामबाट प्रकाश नेपालको रिपोर्ट।
अब आर्थिक समाचार। नेपालको सार्वजनिक ऋणको हिस्सा कुल गार्हस्थ उत्पादन जीडीपीको 43.47% पुगेको छ। अर्थ मन्त्रालय मातहतको सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आन्तरिक तथा बाह्य ऋण बढ्दै गएको हो। कार्यालयका अनुसार सार्वजनिक ऋण 2082 जेठ मसान्तसम्ममा 26 खर्ब 54 अर्ब 68 करोड रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षको सुरुवातमा रहेको 24 खर्ब 34 अर्ब 9 करोड रुपियाँ बराबरको सार्वजनिक ऋण 2 खर्ब बढीले वृद्धि भई 26 खर्ब 54 अर्ब पुगेको हो। कार्यालयका अनुसार चालु आर्थिक वर्षमा जम्मा 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखिएकोमा जेठ मसान्तसम्ममा 4 खर्ब 14 अर्ब 19 करोड ऋण प्राप्ति भएको छ। वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 75.72% रहेको छ। कुल सार्वजनिक ऋण प्राप्तिमध्ये आन्तरिक ऋणको हिस्सा 76% र बाह्य ऋणको हिस्सा करिब 24% रहेको छ। सरकारले आगामी वर्षको बजेटमा विभिन्न ऋण तथा ब्याज तिर्नका निम्ति वित्तीय व्यवस्था अन्तर्गत 3 खर्ब 57 अर्ब रुपैयाँ छुट्याएको छ। यो करिब विकास बजेट हाराहारी हो। आगामी वर्षका लागि विकास खर्चमा 4 खर्ब 7 अर्ब रुपैयाँ छुट्याइएको छ।
एमसीसी माथि लागेको 90 दिनको प्रतिबन्ध हटेको छ। अमेरिकी दूतावासले यसको पुष्टि गरेको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत नेपालको परियोजना जारी रहने वा नहुने विषयमा अन्यल देखिएको थियो। खास गरी गत अप्रेल अन्तिम साता अमेरिकी सरकारको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफसीसीएनसीको प्रमुख एलन मस्कले एमसीसीका विश्वव्यापी कार्यक्रम बन्द गर्ने निर्णय गरेपछि नेपालको एमसीसी परियोजनाको भविष्यमा अन्यल देखिएको थियो। बुधबार राति जारी गरेको प्रेस स्टेटमेन्टमा दूतावासले सन् 2025 फेब्रुअरीमा अमेरिकी विदेश मन्त्रालयले 90 दिनको वैदेशिक सहायता स्थगन नियमबाट नेपाल कम्प्याक्टलाई हटाइएको स्पष्ट पारेको छ। दूतावासका अनुसार उक्त छुट अन्तर्गत एमसीसी नेपाल कम्प्याक्टको पूर्ण कार्यान्वयन अनुमति दिएको छ। अमेरिकाले नेपालको ऊर्जा र सडक पूर्वाधार सुधारका दुई प्रमुख परियोजनामा 50 करोड अमेरिकी डलर सहायता उपलब्ध गराउने सहमति कार्यान्वयन चरणमा रहेको हो। एमसीसी र American Mission in Nepal, Nepal सरकार तथा सरकारवालासँग निरन्तर समन्वयमा रहेर पारदर्शिता, सुशासन, प्रभावकारी सेवा तथा जोखिम व्यवस्थापन सुनिश्चित गर्दै परियोजना कार्यान्वयनमा सहयोग गरिरहेको बताइएको छ। अमेरिका नेपालको विकास तथा दीर्घकालीन समृद्धिका लागि प्रतिबद्ध रहेको एवं नेपाली जनताको पक्षमा कार्य गर्न निरन्तर सहकार्य गर्न इच्छुक रहेको पनि दूतावासले जनाएको छ। एमसीसीले सन् 2026 का लागि कुल 22 करोड 40 लाख अमेरिकी डलर बजेट विनियोजन गर्न प्रस्ताव गरेको छ। यसअघिको बजेटको तुलनामा यसपालि ठूलो मात्रामा गरिएको कटौतीले नेपाल लगायत देशको कार्यक्रम प्रभावित हुने देखिएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले आयोडिन नुनको आपूर्ति व्यवस्था पर्याप्त र गुणस्तरयुक्त रहेको दावी गर्नुभएको छ। आज प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको यस सम्बन्धी छलफलमा उहाँले आयोडिन नुन अहिले साल ट्रेडिङबाट सहज रूपमै आपूर्ति भइरहेको दावी गर्नुभएको हो। विगत 40 वर्षदेखि साल ट्रेडिङ कर्पोरेसनले आयोडिन नुन पुर्याइरहेको छ। आयोडिन युक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 राजपत्रमा प्रकाशित भएपछि अहिले निजी क्षेत्रलाई समेत बाटो खुलाउन खोजिएको छ। यसबारे सरकारवालाले प्रश्न उठाएका थिए। नुनको कारोबार खुला छाडिदिँदा गुणस्तरीयतामा कमी, मूल्यमा एकरूपता नहुने, सुलभ र सहज आपूर्ति नहुने हो कि भन्ने भय रहेको उहाँ स्वयंले पनि स्वीकार्नुभयो। उहाँले नुनको जिम्मा अहिले नै ऐनलाई टेकेर निजी क्षेत्रलाई दिने कुनै तयारी नरहेको प्रश्नोक्ति पनि दिनुभयो। साल ट्रेडिङ कर्पोरेसनकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले सरकारले दिएको नुन आपूर्तिको जिम्मेदारी कम्पनीले प्रभावकारी रूपमा निर्वाह गर्दै आएको दावी गर्नुभयो। दुर्गम जिल्लामा साल ट्रेडिङले केजीको 9 रुपियाँमा नुन बेचिरहेको छ। उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जनले पनि साल ट्रेडिङले नै नुन बिक्री वितरण प्रभावकारी रूपमा गरिरहेको स्पष्ट गर्नुभयो। सांसद रमा कोइराला पौड्यालले नुनको बिक्री वितरणको जिम्मा निजी क्षेत्रलाई छोड्नु नहुनेमा जोड दिनुभयो। उहाँले राजपत्रमा प्रकाशित सूचना अनुसार मन्त्रीले त्यसलाई कार्यान्वयन गर्न लागेको हो कि भन्ने शङ्का लागेको भन्दै सचेत गर्नुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन पुलको ठेक्का सम्झौता रद्द हुने प्रक्रियामा रहेको बताउनु भएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको जवाफ दिँदै मन्त्री दाहालले ठेकेदार कम्पनीलाई एकपटक म्याद थप गर्ने मौका भए पनि कम्पनीले ठेक्का रद्दको प्रक्रियामा गएको जानकारी दिनुभयो। निर्माण व्यवसायीले ठेक्का अन्त्य गर्ने पत्र दिएकोले निर्णय पश्चात बाँकी काम र स्थायी संरचना निर्माणको काम अगाडि बढ्ने उहाँले बताउनुभयो। मन्त्री दाहालले अघिल्लो वर्षको बाढीबाट यस क्षेत्रमा भएको क्षति न्यूनीकरण र अहिले आसपासका बस्तीमा हुने क्षति न्यूनीकरणका लागि नेपाली सेनाले काम गरिरहेको जानकारी दिनुभयो।
महाकाली नदीमा निर्माण भएको 4 लेन पुल तथा भीमदत्त नगरपालिका वडा नम्बर 11, 12, 13 का बस्तीहरू तथा पुल संरचनालाई सम्भावित बाढीबाट जोगाउन नेपाल सरकार मन्त्री परिषदको मिति 82/1/25 को निर्णयबाट विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भई मिति 82/2/26 को निर्णयअनुसार महाकाली नदी पुलको उत्तरतर्फ थुप्रिएको नदीजन्य पदार्थ हटाउन तथा अघिल्लो नदीबाट बाढीबाट क्षति भएको कारण सम्भावित बाढी तथा डुबानबाट आसपासका बस्तीलाई जोगाउने कार्य हाल नेपाली सेनाबाट भइरहेको बेहोरा अनुरोध छ।
मन्त्री दाहालले निर्माण व्यवसायीसँगको ठेक्का अन्त्य सम्बन्धी विषयमा आवश्यक निर्णय पश्चात बाँकी रहेको काम र स्थायी संरचना निर्माण अघि बढ्ने स्पष्ट पार्नुभयो।
साताको अन्तिम कारोबार दिन पनि शेयर बजार घटेर बन्द भयो। अघिल्ला दुई दिनदेखि घटिरहेको बजार आज दोहोरो अङ्कले घटेको हो। बिहान छोटो समयका लागि सकारात्मक बनेको बजार परिसूचक नेप्से अन्तिममा 24 अङ्कले घटेर 2628मा आएर थामियो। नेप्सेमा रहेका 13वटै उपसमूह घटेका छन्। 201 कम्पनीको सेयर मूल्य घट्दा 47वटाको मात्रै मूल्य बढेको छ। घटेको बजारमा पनि पञ्चकन्या माई जलविद्युत कम्पनीका लगानीकर्ताले भने सर्वाधिक 9.98% कमाएका छन्। तर प्योर इनर्जीको सेयर मूल्यमा भने उल्टो सर्किट लागेको छ। आज दिनभरमा 314 स्टकको 2,94,15,000 किता सेयर 11 अर्ब 23 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। कारोबार रकमका आधारमा न्यायाधिक ग्रुप पावरको सर्वाधिक 85 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको एक्सचेन्जले जनाएको छ।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले हरित अर्थतन्त्रको प्रवर्धन मार्फत नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूको सामना गर्न सक्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उच्च र दिगो आर्थिक वृद्धि, रोजगारी सृजना, गुणस्तरीय मानव पुँजी विकास, हरित अर्थतन्त्रको प्रवर्धन, सामाजिक समावेशीकरण एवं लगानी तथा व्यापार प्रवर्धनको माध्यमबाट नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूको सामना गर्न सक्ने बताउनुभयो। मन्त्री पौडेलले अन्तर्राष्ट्रिय व्यापारलाई दिगो बनाउन नेपालको निर्यात क्षमता वृद्धि गर्न आवश्यक रहेको भन्दै यसका लागि उत्पादन तथा उत्पादकत्व वृद्धि, व्यापारको देशगत र वस्तुगत विविधीकरण, भौतिक सम्पत्ति संरक्षण र प्रवर्धन, द्विपक्षीय तथा बहुपक्षीय व्यापार सम्झौता एवं प्रभावकारी कार्यान्वयनमा जोड दिनु आवश्यक रहेको उल्लेख गर्नुभयो।
2 दिनसम्म सञ्चालन हुने यो सघन अन्तर्क्रियाबाट निस्कने निष्कर्षहरूले नेपालको अधिक विकसित देशको समूहबाट दिगो स्तरोन्नतिको लागि चाल्नुपर्ने कदमको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र नेपाल सरकारलाई महत्त्वपूर्ण नीतिगत सुझाव प्राप्त हुनेछ भन्ने अपेक्षा लिएको छु।
उपप्रधानमन्त्री पौडेलले दिगो विकासका लागि जलवायु सम्बन्धी विश्वव्यापी कोषहरूमा पहुँच कायम गर्दै उत्थानशीलतामा विकास गर्नुपर्नेमा जोड दिनुपर्ने आवश्यकता औल्याउनुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सिपयुक्त जनशक्ति तयार गर्न सरकारले आन्तरिक रोजगारी दशक मनाउन लागेको बताउनु भएको छ। आज ललितपुरमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सिप नभएसम्म कुनै कुराको सम्भावना नहुने भन्दै यसलाई मनन गरेर सरकारले रोजगारी दशक मनाउने घोषणा गरेको बताउनुभयो। मन्त्री भण्डारीले मुलुकको आर्थिक विकासका लागि सिपयुक्त जनशक्ति आवश्यक रहेको बताउँदै यसमा सरकार क्रियाशील रहेको दावी गर्नुभयो।
सरकारले दिएको रोजगारी मात्रै सरकारी रोजगारी रोजगारी हो, बाँकी रोजगारी होइन भन्ने खालको एउटा खालको जो भ्रम छ, त्यो भ्रमबाट चाहिँ हामी मुक्त हुनु पनि पर्छ र मुक्त गर्नु पनि पर्छ। रोजगारीको लागि सरकारले वातावरण तयार गर्ने हो र रोजगारी भनेको वास्तवमा प्रमुख रोजगारको क्षेत्र भनेको निजी क्षेत्र नै हो। निजी क्षेत्र स्वरोजगारका कुराहरू हुन् त्यहाँ चाहिँ यो सबै कुराले गर्दाखेरि के भने निजी क्षेत्रसँग सहकार्य गरेर नै मुलुकको आर्थिक समृद्धि र अभिवृद्धि हुन्छ भन्ने कुरामा यो सरकार चाहिँ विश्वस्त छ।
मन्त्री भण्डारीले सरकारले दिएको रोजगारीलाई मात्रै रोजगारी देख्ने भ्रमबाट मुक्त हुन जरुरी रहेको भन्दै सरकार निजी क्षेत्र मैत्री नीति बनाएर अघि बढिरहेको दावी गर्नुभयो। उहाँले वैदेशिक रोजगारलाई रोकेर नरोकिने बताउँदै स्वदेशमै धेरैभन्दा धेरै जनशक्तिलाई रोजगारी दिनका लागि सरकार तत्पर रहेको दावी पनि दोहोर्याउनुभयो।
ललितपुरको मेतेरी बचत तथा ऋण सहकारीबाट 14 करोड रुपियाँ बढी ठगी गरी फरार रहँदै आएका ज्योतिबहादुर भण्डारीलाई कम्बोडियामा पक्राउ गरी नेपाल ल्याइएको छ। सहकारीका 144 जना बचतकर्ता र सञ्चालकहरूसँग गरी 14 करोड रुपियाँ भन्दा बढी ठगी गरेको अभियोग लागेका भण्डारी फरार रहँदै आएकोमा कम्बोडियामा पक्राउ परेका हुन्। नेपाल प्रहरीको इन्टरपोल शाखाबाट रेड कर्नर नोटिस जारी गरिएका भण्डारीलाई हिजो नेपाल ल्याएर प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा राखिएको छ। कंग्रेस उपसभापति धनराज गुरुङकी श्रीमती एवं मितेरी सहकारीका तत्कालीन महाप्रबन्धक ज्योति गुरुङले सहकारीबाट हिनामिना गरेको रकम उठाउने भन्दै भण्डारीले सहकारीका बचतकर्ता र सञ्चालकहरूबाट रकम असुलेका थिए। भण्डारीले ग्लोबल आइएमए बैंकको इन्द्रचोक शाखामा 33 करोड 11 लाख पठाएको दावी गर्दै व्हाट्सएप मार्फत टोकनको फोटो समेत पठाएका थिए। उक्त रकम छुटाउन कमिसन तिर्नुपर्ने भन्दै उनले सहकारी सञ्चालकहरूबाट 3,44,74,320 रुपियाँ थप ठगी गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
सुनचाँदी व्यवसायीले आन्दोलन स्थगित गरेका छन्। नेपाल सुनचाँदी व्यवसाय महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघको संयुक्त राष्ट्रिय भेलाले हाल जारी आन्दोलन स्थगित गर्ने निर्णय गरेको हो। सुनचाँदी व्यवसायीले आफूहरूको माग पूरा गर्न सरकारलाई असार मसान्तसम्मको अल्टिमेटम दिएका छन्। सुनमा लगाइएको 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थरमा लगाएको 13% भ्याट खारेज गर्नुपर्ने र सुनको भन्सार दर नेपाल र भारतमा समान हुने गरी सरकारबाट निर्णय हुनुपर्ने व्यवसायको माग छ। व्यवसायीले असार मसान्तभित्र पनि माग सम्बोधन नगरे संयुक्त समिति मार्फत संयुक्त सशक्त आन्दोलन अघि बढाउने चेतावनी दिएका छन्। अब खेल समाचार। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले प्रतिनिधि सभामा संशोधनका लागि दर्ता गरिएको खेलकुद सम्बन्धी ऐन पारित भएमा नेपालको खेल क्षेत्रको भविष्य समाप्त हुने दावी गर्नुभएको छ। उक्त ऐन खेलकुदको विस्तारका लागि नभई नियन्त्रणका लागि ल्याइएको भन्दै उनले कडा आलोचना समेत गरेका छन्। भक्तपुरमा आज आयोजित अन्तर्क्रियामा उहाँले खेलकुद मन्त्री तेजुलाल चौधरीको अकर्मण्यताका कारण ओलम्पिक कमिटी मात्र नभई समग्र खेल क्षेत्र र खेलाडीको भविष्य नै अन्यलमा पर्ने अवस्था आएको जिकिर गर्नुभयो।
आज यो खेलकुद ऐन जुन चाहिँ संशोधन लैजाँदैछ, नेपाली खेलाडीहरूको भविष्यलाई अन्धकार बनाउने, नेपाली खेल क्षेत्रलाई तहसनहस गर्ने र नेपालको खेल क्षेत्रलाई समाप्त गर्ने ढङ्गबाट त्यो संशोधन चाहिँ नि दर्ता भएको छ। त्यसलाई यदि चाहिँ नि माननीय हाम्रा चाहिँ नि सांसदहरूले ध्यान दिएर त्यो संशोधनलाई सही ढङ्गबाट लैजान सकेन भने नेपालको खेलकुद क्षेत्र अन्धकार बन्नेछ र त्यो संसदबाट पास गर्ने प्रति हाम्रा भावी पुस्ताहरू सबैले धिक्कार्नेछ।
ACC under 16 East Zone कपका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा भएको छ। आज नेपाल क्रिकेट संघ क्यानले स्पिनर विपिन प्रसाद शर्माको कप्तानीमा 14 सदस्यीय नेपाल राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेको हो। टिमको उपकप्तानको जिम्मेदारी भने सूर्यांशु कोइरालाले पाएका छन्। यसैगरी टिममा प्रसिद्ध जैसी, जोय थापा, रोशन शाही, जीवांश बजगाई, परिमर्जन यादव, रौनक श्रीवास्तव र अभय यादव रहेका छन्। यस्तै सचिन भट्ट, सुगम बुढाथोकी, सुयोग भट्टराई, सुशील बहादुर रावल र शुभम खनालले पनि 14 सदस्यीय टिममा स्थान बनाएका छन्। मलेसियामा 20 जुनदेखि सुरु हुने प्रतियोगिता 6 जुलाईसम्म चल्नेछ। प्रतियोगितामा सहभागी हुने नेपाली टिम शुक्रबार त्यसतर्फ प्रस्थान गर्नेछ। स्कटल्यान्डमा जारी त्रिदेशीय T20 cricket श्रृङ्खलामा आज नेपाल र नेदरल्यान्ड्स भिड्नेछन्। यो खेल नेपाली समयअनुसार अहिले 7:45 बजे स्कटल्यान्डको ग्लास्गोमा हुनेछ। श्रृङ्खलामा नेपालको यो तेस्रो खेल हो। यसअघि पहिलो खेलमा नेदरल्यान्डसँग हारेको नेपालले दोस्रो खेलमा स्कटल्यान्डलाई हराएको थियो। आजको खेलमा नेदरल्यान्ड्सलाई हराएर नेपाल श्रृङ्खलाको शीर्ष स्थानमा उक्लिन चाहन्छ। श्रृङ्खलामा 3 खेलबाट 4 अङ्क जोडेको नेदरल्यान्ड शीर्ष स्थानमा छ भने दोस्रो स्थानको स्कटल्यान्ड र तेस्रो स्थानको नेपालको समान 2 अङ्क छ। श्रृङ्खलाको अन्तिम खेलमा नेपालले भोलि स्कटल्यान्डको सामना गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
न्याय परिषदले अफ्ताब आलमलाई सफाई दिने न्यायाधीशद्वय थारू र महर्जनको जिम्मेवारी खोसियो। छानबिनका लागि समिति गठन।
राप्रपाको बहिष्कार र रासोपाको धरनाका बीच प्रतिनिधि सभाको बैठक सञ्चालन। माओवादी नेता शर्मा भन्छन्, संसदको विरोधको व्यवस्थाले समस्याको समाधान हुँदैन।
कानून मन्त्रीले मुद्दा प्रभावित गर्न न्यायाधीशहरूलाई फोन गर्ने गरेको सांसद अमरेश सिंहको आरोप। नेता र न्यायाधीशका कल डिटेल सार्वजनिक गर्न चुनौती।
महेन्द्र राजमार्ग बुटोल नारायणगढ खण्ड बाढी र पहिरोले 2 दिनदेखि अवरुद्ध। सिद्धार्थ राजमार्ग वा कालीगण्डकी करिडोर प्रयोग गर्न प्रशासनको आग्रह।
इरानबाट इजरायलको एक अस्पतालमा हमला, 89 जना घाइते। इरानी सर्वोच्च नेता खामेनीलाई जिउँदो नछाड्ने इजरायलको चेतावनी।
र संसदमा विचाराधीन खेलकुद विधेयक पारित भए नेपालको खेल क्षेत्रको भविष्य चौपट हुने ओलम्पिक कमिटी अध्यक्षको दावी। समग्र खेल क्षेत्र नै समस्यामा फस्ने जिकिर।
इमेज समाचार अहिलेलाई सकियो। थप समाचार imagekhabar.com हेर्न, पढ्न र सुन्न समेत सक्नुहुनेछ। हेर्दै रहनुहोला इमेज च्यानल।
नमस्कार।
नमस्कार।
इमेज न्युजका प्रायोजक।
सिमेन्ट सगरमाथा एउटै छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।